एक मन्दिर मैले भनेको सोद्धा आफ्नो नाम पनि नभन्नेलाई।
कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयौ।
उनीहरू पनि लागु पदार्थ दुर्व्यसनमा फसेका छन् होइन। यसलाई नियन्त्रण गर्नको लागि अब राज्यलाई साह्रै कठिन पर्छ। यसको मैले अलिकति देखेको पनि धरान आज किन केन्द्रबिन्दुको रूपमा अगाडि बढिराखेको छ भन्दाखेरि जस्तो त्यो सेवनकर्ता होस् अथवा त्यो व्यवसाय गर्ने जो छ लागु पदार्थ सम्बन्धीको, त्यो व्यक्तिलाई पक्रिसकेपछि त्यसको कानुन सामान्य धरोटीमा छुट्ने हो।
उनीहरूसँग चाहिँ सिपमूलक तालिम हुँदैन, त्यही भएपछि त्यही साथीसँग जान्छ अनि फेरि।
तर कहिले काहीँ घर आउँदा आउँदै
भगवान्, तपाईँको कहिले काहीँ कुरा हो, जहिले तहिले ढिला आएको घर।
अब म अफिस सकेर हौ, तिम्रो त मिटिङ भएको भए त्यही भएर ढिलो आएको।
मिटिङ चाहिँ जहिले जहिले हुन्छ तपाईँको।
कहिले काहीँ हुन्छ, छोरा पढ्दैछ,
भन, मैले गलत चाहिँ के भनेको छु त? मैले गलत के भनेको छु? छोडाको अगाडि।
होइन, के भन्ने मैले?
हजुर, छ के भन्ने मैले? अनि यसरी कहिलेसम्म पुग्छ तपाईँलाई? कहिलेसम्म पुग्छ? काम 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 भनेको छ, दुनियाँको काम गर्दै हिँडेको छ, पैसा सैसा सुक्क आउने होइन। अनि यसरी कहिलेसम्म पुग्छ तपाईँलाई?
कि पुगिरहेछ त। अब यो नि 11-12 पढ्ने भइसक्यो। अब अहिलेसम्म तिमीहरूले राम्रो खाइराखेको छौ, कि हेर त राम्रो लाई पनि राखेको छौ। अब तिमीलाई मैले खाना लाउन कमी हुन दिएको छैन, किन चिन्ता गर्छौ हो त्यसै?
होइन, खाना लाउन पुगेर मात्रै हुन्छ? खाना लाउन पुगेर मात्रै हुन्छ? दुनियाँले देश विदेश घुमेर आइसक्यो, दुनियाँले आफ्नो श्रीमतीलाई के के किनिदिइसक्यो, श्रीमतीले के के जोडिसक्यो, फेरि खाना लाउनु पुग्छ भन्ने बस्छ।
अब तिमीले पनि सुन्ने होइन नि त धेरै दुनियाँको। अब दुनियाँ पृथ्वी छोडेर मङ्गल ग्रह जाने भने अनि तँ नि जान्छस् त?
अँ हो, मङ्गल ग्रह जान्छु कि मङ्गलेसँग जान्छु मलाई मात्रै थाहा छ, याद राखिरह।
ए भोजको दबाई खाए मैले भन्दैछु, आफ्नो घर नबिर्सिनु, फेरि फेरि भन्नु नपरोस्, एकदम नराम्रो हुन्छ फेरि।
को कसले के के बिर्सेको छ त्यो त मलाई पो थाहा छ। घर परिवारको दायित्व बिर्सेर समाजसेवा समाजसेवा भन्दै सत्य हरिश्चन्द्र भन्दै लखर लखर हिँड्नेलाई के थाहा? मलाई थाहा छ के के।
मम्मी बाबा, ए भयो अब यहाँ म पढ्दैछु भनेको कस्तो?
क्या भनिदिएको छु मैले त कुरा चलाइसकेको छु, अरू कुरा म जान्दिनँ, फेरि भन्नु नपर्छ। याद राख।
होइन, कति चाहिँ गनगन गरेको? एक दिन होइन, दुई दिन होइन, गन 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 गन, मलाई त कस्तो वाक्कै लागिसक्यो हो। ल छोरा, म आफै भन्न, अब म के गर्नु?
ए बाबा मम्मी, तपाईँले के कुरा गर्दै हुनुहुन्छ हौ? खै म त केही बुझ्नै सकिरहेको छुइनँ।
अरू त के हुनु, उता तेरो फुपूले युकेको आइडी खोजिदिएको छु भन्दै थियो, अनि मलाई पनि लान मिल्छ अरे। अनि केही वर्षपछि त उता गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ?
ए कस्तो हुन्छ? होइन, तँलाई चाहिँ त्यहाँ जोगमुनि गए जस्तो लाग्छ क्या हो? कहाँबाट किन्छस् आइडी? कहाँबाट ल्याउँछस् यत्रो पैसा?
भन, तिमीले सिकाइराख्नुपर्छ। तिम्रो त्यो नेपालको 20-25 हजारको जागिरले पुग्नु पनि पर्यो नि। आइडीलाई करिब करिब 50-60 लाख जति चाहिन्छ अरे, त्यति त होला नि।
बापरे, 50-60 लाख? होइन, त्यत्रो हुने पैसा चाहिँ कहाँबाट ल्याउनु मैले?
त्यो गाउँको गैरी खेतको के काम हामीलाई, त्यही बेच्ने भइगयो।
अब बाआमाको चिन्यो भनेकै त्यो गैरी खेत छ, कहाँबाट बेच्नु होला र हौ मैले त्यो?
उसो भए यही घर बेच्ने, कम्तीमा पनि 80-90 लाख त कस्तो नहोला।
बरु
कमाइ छ भने योभन्दा ठुलो घर बनाएर बस्नुपर्ने।
ए बेच्छेस् यो घर? होइन, यो घर तेरो बाउले बनाइदिएको हो कि तैँले दाइजोमा ल्याएर आएको बेच्नुलाई?
अझै पनि भनेको मानेन भने चाहिँ मलाई डिभोर्स चाहियो, बुझ्यौ? आखिर आधा सम्पत्ति मेरै नाममा आउने हो क्यारे? कि यहाँको जागिर छोड अनि विदेश जाऊ। हामीलाई अरू कुरा म जान्दिनँ। फेरि मलाई भोलिसम्म डिसिजन चाहियो, अनि म जान्छु।
रामको बाबा एक असल व्यक्ति हुनुहुन्थ्यो। श्रीमान सिधा भएको कारणले अनि श्रीमती खराब चाहिँ होइन है, तर अलिकति विदेशी जीवनशैलीको प्रभावमा परेको कारणले गर्दा आज रामको बाबा देशमै बसी केही गर्छु, बरु साधारण जिन्दगी जिउँछु भन्ने मान्छे आज घर परिवार देश त्यागेर विदेशिनु परेको छ, विदेशी भूमिमा पसिना बगाउनु परेको छ। र यसरी घरको खटपटको कारणले गर्दा राम एक्लो हुँदै जान्छ, घर झगडाको कारणले गर्दा, र एक्लोपनको शिकार बन्न पुग्छ अनि गलत सङ्गतमा फस्न पुग्छ। आउनुहोस्, राम कसरी गलत सङ्गतमा फस्न पुग्दो रहेछ त हेरौँ।
म के हो आज रामचुक्स यार, चुक्स त पुरै देवदास भएर बसिरहेको त हौ।
ए ल साथी यार, कतिखेर आयो तिमी? होइन यार साथी, हेर न यत्तिकै बसिरहेको शीतल तापेर, यस्तो के होइन।
एमएमए केही होइन अरे क्या फेरि जुक्समा त भेटो पर्नु नि यार। यसो जुक्सको टुकुना छोड्दा पुरै सुनेको लाग्छ नि यार।
ए साथी त्यस्तो होइन यार, यहाँ बसिरहेको भन्नु कस्तो बताउने।
अनि के त क्या घरबाटै उडेर वनवास भयो जस्तो क्या।
ए साथी यार, कति ल्याङल्याङ गर्न सकेको यार, यहाँ तनाव भएको माथि झन् तनाव दिन्छौ तिमी।
एमएमए जुक्सलाई तनाव भयो अरे क्या फेरि, जुक्सलाई चिक्सले धोका दियो कि क्या हो।
तर फेरि के को चिक्छौ अनि के को धोका? यहाँ आफ्नो पढाइ बिग्रेर क्या टेन्सन भइरहेको बेला यार।
एमएमए जुक्स त के को देवदास, जुक्स त के को वनवास, जुक्स त पुरै पढन्दास भएछ नि त।
साथी हेर न यार, घर सकेदेखि पढ्नै मन लाग्नु छोड्यो, पढ्छु भन खै ध्यानै जाँदैन। यसपालि त इक्जाम पनि बिग्रेला जस्तो छ साथी यार, के गर्नु म त।
एमएमए जुक्सले तनावको पानी बोकेर रहेछ नि त यार, तनाव लिनुहुन्न क्या साथी, तनाव लिनुहुन्न।
साथी यार, तनाव त लिनुहुन्न नि हो, तर कसरी नलिनु यार, यो तनाव भइहाल्दो रहेछ।
ए जुक्स तनाव लिनुहुन्न क्या, यहाँ हेर त तिम्रो जुक्सलाई, मलाई तिमीभन्दा क्या बढी तनाव छ, त्यहाँदेखि म कस्तो चिल छु हेर त यहाँ।
ल साथी गफ चाहिँ नदेऊ न, होइन मेरो भन्दा बढी तनाव चाहिँ फेरि कस्तो होला तिम्रो?
एमएमए मेरो जुक्सले गफिहाल्छ क्या। जुक्स तिम्रो तनाव कति हो क्या, जुक्स तिम्रो तनाव कति थियो, तिम्रो तनाव त यति हो यार जुक्स। तिम्रो त बाउले नाम सँगसँगै काट्ने गएको छ यार, अनि धनी बाउको एक्लो छोरो पनि फेरि तिमीलाई खान लाउन पढ्न के को चिन्ता छ यार जुक्स। तनाव त जुक्स मेरो छ, मेरो ब्याङ्कले घरको निलामी, बाबुआमाको डिभोर्स, बुढो राति स्यान्डलमा टुच्च टुच्च ढलिरहेको हुन्छ यार। आफ्नो घरको चुलोमा आगो बाल्दाखेरि मैले जुगाड गर्नु जुक्स, जुगाड।
ल साथी यार, त्यही त है, तिम्रो पनि आफ्नै खालको समस्या रहेछ नि त यार। हेर न, तर यो समस्या भन्ने कुरा सबैलाई हुन्छ नि, हेर न, सानो होस् या ठुलो, अरे तिम्रो होस् या मेरो, तर यार तनाव भनेको त तनावै हो नि यार।
ए त्यो जुक्सले मेरो कुरा चाहिँ एवान बुझ्छ क्या, मलाई क्या खुसी लागेर आउँछ यार। त्यहीसँग जुक्स तिम्रो पनि तनावको म केही उपाय खोज्छु ल, एकछिन पर्ख ल।
हो साथी,
पर्फेक्ट
के पर्फेक्ट साथी?
पर्फेक्ट सोल्युसन जुक्स, पर्फेक्ट सोल्युसन।
ए कस्तो सोल्युसन भन न।
ए जुक्स मैले दिएको तिम्रो तनाव कम गर्ने एक मात्र उपाय छ क्या जुक्स। त्यो उपाय अपनाउनु तिमी तयार हुनुपर्छ हेर त जुक्स। त्यो उपाय अपनाउन म पनि अलिक कस्तो चिलमा छु त यहाँ।
ल साथी यार, यो तनावदेखि म दिक्क लागिसकेँ यार।
अरू यो तनाव कम गर्ने केही उपाय छ भने यार भन न साथी, प्लिज।
ल चाहिँ यताउता हेर ल, कोही छैन भने मस्त हुन्छ क्या त तनाव चाहिँ। ल भन त, कोही छैन नि?
छैन छैन साथी, किन डराउनु?
हेर है जुस मजाले, फेरि ल्याङ हुन्छ हामीलाई।
समर कति फुटेको अहिले म बहिनी समर।
छैन।
छैन छैन।
यसले।
ल साथी, त्यत्रो टाइम लगाएर चुरोट दिएको, त्यसले कसरी तनाव कम हुन्छ फेरि?
ए जुक्स हेर्दा मात्र चुरोट हो क्या जुक्स, त यहाँभित्र हेर्दा जुक्स दबाई छ दबाई।
दबाई? अनि साथी, यो दबाईको नाम के हो नि?
जुक्स यसलाई जोइन भन्छ साथी, जोइन।
जोइन।
यस जुक्स, एक पटक ल्याउ जोइन, त पुरै दिन चैन चैन जुक्स, चैन चैन।
ल साथी यार, यसले तनाव कम हुन्छ भने त म पनि एकचोटि ट्राई गर्नु पर्यो साथी।
यहाँ होइन यार जुक्स, घरमा गएर ट्राई गर क्या, यहाँ मान्छे खाने रड्स गर्छ तिमीलाई रड्स। घर गएर ट्राई गर ल।
ल साथी, म पनि यहाँ कहाँ ट्राई गर्छु त साथी, म पनि एकचोटि ट्राई गर्नु त घर गएर। ल ल साथी, अहिले छुटौँ ल।
ल जुक्स, ल। ल जुक्स।
ल।
फेरि आज नयाँ एकजना कस्टमर थप्यो क्या मेरो। यसरी नै अब उ गर्न नि, गाँठ निकाल्ने हो, लो निकालेर मोज गर्ने हो।
ओइ ट्यापे, ट्यापे, फेरि के जाल बुझ्दैछ त?
यो केटा चाहिँ कति चाहिँ निस्किँदो रहेछ यो केटा?
कहाँबाट आएर दशहरी मलाई ल्याङ गराउलाई क्या फेरि।
आफू चाहिँ बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्छस् कि क्या हो?
तँ चाहिँ सपेर के खुत्या छस् हँ? के चाहिँ खुत्या छस् क्या? मेरो काममा बाधा नबनाई भन्दै जस्तो मैले फेरि।
तेरो काममा बाधा बन्ने म को हो? कानुन छ, कानुनको हात लामो छ, त्यो त तँलाई थाहा छँदै छ नि।
हेर त, जति लामो भए पनि अहिलेसम्म मलाई छुन गरिसकेको छैन क्यारे।
तँलाई छुने मात्रै कहाँ हो, तँलाई त पक्रेर कोच्ने हो खोरमा। कति दिनसम्म बचाउँछ तेरो भ्रष्टले, कति दिनसम्म?
तँ नि हेर्दै जा न हेर्दै जा, कहिलेसम्म बचाएर राख्दो रहेछ क्या मलाई।
धरान उपमहानगरपालिकाले लागु पदार्थ दुर्व्यसनी विरुद्ध अभियान चलाएको छ। बेलैमा सुध्रिया त होस् नरेखा।
कसैले केही नाप्न सक्दैन, मेरो केही नै नाप्न सक्दैन। बोलेरै सुध्रे हेर त, प्रत्येकको घर घरमा प्रवचन हुन्छ राति राति, खोइ सुध्रा।
बोलेरै सुध्रिन्छ पनि त भनेको होइन नि, यो त खबरदारी अभियान हो, तिमीहरू जस्तोबाट बच्न र बचाउनको लागि।
दुःख दिइरहेको छ क्या मलाई। कतितिर स्वतन्त्र मेयर आयो, कसले के गर, धरानले यो गर भन्छ। म ठोकिदिन्छु आज।
लुट्ने ठग्ने काम छैन अब, अराजकता मच्याउने दिन गए। यस्तो गर्छु भनेर सोच्दा पनि नसोच, बुझिस् ट्यापे?
म्याचिस अर्को पालि पनि न्यु खोजिस् भने चाहिँ रामपुर लेख्न चाहिँ याद राख, याद राखिराख मेरो काम। बाबामा भन् क्या भन्दैछ तँलाई मैले फेरि।
ट्यापेहरूलाई सम्झायो भने उल्टै पुटै खाइन्छ।
ए ल त, म पनि निस्किहालेँ। ल त्यहीँ भेटौँ न त। ओके।
बोक्नु अरे हौ।
राख्यो नि ल।
बस बस बस।
हाम्रो आन्टीलाई पनि हेर्नु न हौ, आन्टीलाई। ल ओइ बाबु, भन त, त ठाडै पनि गाउन थालिस् त। सन्चो छैन कि कसो तँलाई? जे होस्, मेरो बाबु पढन्दास छ। बिहान बेलुका दिन रात घाम पानी केही नभनी पढ्छ है। मेरो बाबु ज्ञानी छ नि है। ए हल्का ज्वरो आए आए जस्तो त रहेछ मेरो बाबुलाई। यदि त मेरो बाबुले पचाइहाल्छ नि, होइन? के हल्ला सुन्दैछु, त पनि के के खानु थालिस् क्या हो?
हाँ? तर मलाई थाहा छ मेरो बाबु ज्ञानी छ, त्यस्तो सङ्गतमा त लाग्दै लाग्दैन, लाग्नु त के त्यो छेउछाउ पनि पर्दैन। बरु बाबु सुन्न, आज मेरो आन्टीहरूसँग साँझ पख मेरो बकरकोट जाने प्लान छ। आज खाना मेरो बाबुले अनलाइन अर्डर गरेर खान्छ। म मेरो बाबुलाई यो लियो त, मेरो बाबुले आज खाना अनलाइन अर्डर गरेर खान्छ। ल यो पनि लियो। मेरो बाबु ज्ञानी छ नि, पढन्दाज छ नि। मलाई आउन हल्का अबेर होला, मलाई नकुरी सुत्नु हस्, अनलाइन अर्डर गरेर खाएर सुत्नु। अहिले म गएँ हस्। है मेरो बाबु छिटै सुत्छ है।
हो जाग्यो, पैसा जाग्यो। साथी आउँछ हौ अहिले एकछिनमा पकाना। अब निदाउँदैछन्, पर्वत निदाउँदैछन् हौ। अब जा,
के भयो सानी बस्छ न।
अब फोन गर्यो है।
हेलो,
भन न यार।
साथी कता हो फेरि?
अहिले म घरतिर छु कि।
घरतिर पो।
अनि यार
अनि साथी आज भेट्ने भनेको कता भेट्ने हो?
भेट्न त अड्डामा भेटे हुन्छ नि यार, तर
के को तर हो साथी फेरि?
हेर न आज त माल किन्ने गाँठै छैन यार मसँग त।
ल साथी गाडको चिन्ता लिएर बसिराखेको मसँग छ के, बरु तिमी माल लिएर आऊ न हौ।
ए हजुर, यो हो नि त यार, आज रक्स
ल साथी ल रक्स गर्नुपर्छ कि, अन्त कता भेट्ने हो? जङ्सन होइन?
हजुर जक्सनमा भेट्नुपर्छ, जक्सनमा।
ल ल साथी म फाँडी हानेर आएँ नि त है।
ल हजुर, तिमी गाँठ लिएर आऊ कि म माल व्यवस्था गरिहाल्छु हो।
ल ल साथी राखिदिएँ ल।
ल हजुर, म नि आइहालेँ। ल हजुर।
ल
ल पक्रिएको छैन हात मेरो कता कता भयो कि भएन हेरेँ।
दोकानमा आएको थिएँ, बच्चाहरूलाई हेरेँ, एक छुट्टी
को हो तिमी? को म? घरि म घरि तिमी, घरि म घरि तिमी, आखिर तिमी को हो?
होइन, म त सस्ता आएको 4जना 500।
तिमी
एक मन्दिर
हो भनेर सोद्धा आफ्नो नाम पनि नभन्नेलाई म के गर्दैछु भनेर किन भन्नु?
मैले सोधिरहेको होइन नि, मैले त भनिरहेको छु।
तिमीले जे भने पनि मलाई के फरक पर्छ?
फरक पर्छ नि राम, पर्छ, धेरै फरक पर्छ। पहिला तिमी मेरो कुरा त सुन।
म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेको छु।
मलाई थाहा छ कि तिमी बाटो छौ भनेर।
तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर?
किनकि तिमी स्वयं म हौ।
म कसरी तिमी हुन सक्छु?
मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर। कि म तिमी हो?
यो कदापि हुन सक्दैन।
हो, यो हुन सक्दैन, किनकि तिमी त्यो राम होइनौ जो हुने गर्दथ्यौ राम।
यो के भन्दैछौ तिमी? म केही बुझ्नै सकिरहेको छैन।
यही कि तिमी त्यो राम होइनौ जो हुने गर्दथ्यौ राम। सोच त, राम जो एक समय विद्यालयको असल विद्यार्थी हुने गर्दथे, ऊ पढाइ, खेलकुद, साहित्य आदि अन्य कुरामा पनि अब्बल थियो। उसको विद्यालयमा मात्र नभएर सानै उमेरदेखि गाउँका अग्रजहरूसँग उठबस हुने गर्दथ्यो।
हेलो भाइजान, भाइजान, भाइजान,
अझ 10 कक्षा पढ्दा पढ्दै युवा सञ्चलको विद्यार्थी भर्ना अभियानमा अभियानकर्ता बनेर 15 जना ड्रपआउट विद्यार्थीलाई पुनः विद्यालय भर्नासम्म गराएको थियो।
हिजै काम तमाम भइसकेको छ, उता लगेर उता लगेछ पहाड कि।
के तिमी त्यो राम हौ?
हेलो।
विद्यालयमा असल विद्यार्थीको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हो?
समाजमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हो?
ल, यो सब तिमीलाई कसरी थाहा छ? यो त मेरो अतीत थियो।
राम राम राम, मैले तिमीलाई अघिदेखि भनिरहेको छु कि तिमी स्वयं म हो र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हो। राम, हामी त यस्तो थिएनौ नि, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौ नि राम, तिमी त असल हुने गर्दथ्यौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम, तिमी असल हुनुपर्छ राम।
ओइ राम, कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयो।
साथी राम, तिमी यसलाई साथी भन्छौ? यसको सङ्गतले तिमी एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
बर्बाद? म तँलाई बर्बाद बनाउँछु रे, बर्बाद। बरु तँलाई बर्बाद हुनुबाट कसरी बचाए आज यसलाई भन्दै।
मैले के भन्ने?
अझ के भन्ने? तँलाई पढ्न अप्ठ्यारो भएको बेला, तँलाई एक्लो पर्ने जग्गा लिएर राखेको बेला, तँलाई तनावले बर्बादै पार्न लागेको बेला त्यो औषधि खाने, जुन औषधि खाएपछि तँलाई पढ्न सजिलो हुने कुरो, त्यो तनाव निस्केको हो कि होइन?
हो हो हो।
होइन राम, होइन, यसले तिमीलाई फसाइरहेको छ राम, यसले तिमीलाई फसाइसक्यो राम, यसले तिमीलाई दुर्व्यसनमा फसाइसक्यो राम, यसले तिमीलाई चुरोट खान सिकायो, चुरोटको लत लागेपछि गाँजा खान सिकायो, अझ त्यति मात्र नभएर ट्याब्लेट र सिरिन्जधरि हान्न सिकाउन भइसक्यो राम। हेर्दै जाऊ राम, यसले छिटै तिमीलाई ड्रग्सको नसामा पनि फसाउने योजना बनाइसकेको छ राम।
राम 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 राम,
यसले तँलाई वाहियात कुरामा अल्झाइरहेछ। तँलाई याद छ नि, तेरो आत्मसन्तुष्टिको कारण, तेरो एक्लोपन दूर हुनुको कारण त्यही औषधि हो कि होइन? हो। यदि हो भने त्यो किताबमा रहेको औषधि किन उभारिराखेको छस्? छिटो प्रयोग गर, न त तेरो तनाव बढेर जान्छ। त्यसैले राम, छिटो प्रयोग गर, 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 छिटो प्रयोग गर,
छिटो प्रयोग गर, छिटो प्रयोग गर,
छिटो प्रयोग गर।
र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, कुलतको बाटोमा अगाडि बढ्दै जान्छ।
ल मोटे जुक्स अहिलेसम्म नआइदिरह यार, ठिक भएर ठिस हुन लागिसक्यो। आम्बो, आज यार मोटे जुक्सले मलाई 2 घन्टा कुराइसक्यो, कहाँ मऱ्यो मोटे जुक्स? ओ तनाव भयो यार, मलाई के गर्नु अब?
कस्तो मिल्यो राम्रो ज्यान त्यस्तो हेर
ल मोटे जुक्स क्या ढिलो गरिदिएको अनि फेरि। आम्बो, मान्छे खानु नपाएर सिक भइसक्यो।
नाटक गर्दा गर्दा फेरि त्यतातिर लाग्छ।
खै छिटो न छिटो
क्या माछा देखेर मलाई मैले माछा बाटोमै फाल्थेँ यार।
के बाटोमै फालिदियो रे? म लुच्चे भनेको फेरि, अनि म के खानु?
सरी क्या घन्टैदेखि भयो म अनि माछा मलाई क्या हेर्ने क्या फेरि तिमीलाई थाहै छ फेरि म परेको त आँखामा झल पनि हाल्नु हल पनि आएको थिएन त मैले त यार। कस्तो कसै प्यार गरेर म धराउनु भनिसकेको छु तिमीलाई।
चुप लाग जुक्स, म तिम्रो भाषण सुन्दा आएको यहाँ। अब जहिले ल्याङ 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 यार, जहिले बक्का भुसे कुरामा अल्झाइरहन्छ यार जुक्स। के हो पारा यार तिम्रो? अब म के खानु यार? यो मनको सन्तोक कसरी मेट्नु भन न।
भगवान् गर न अर्को आँटे यार।
दाँत त किन नहुनु हौ नि, माल चाहिँ झिक न।
माल छोडिदियो कि आज धुलो त हान्यौँ न।
धुलो? आम्बो जुक्स के हो फेरि? धुलो त यार
केही हुँदैन क्या म छु त यार। नेपाल पठाइदिउँ क्या आज केही हुँदैन, म आउँछु क्या म।
ल जुक्स यार, धुलोले आज अझै निक्लिन्छ भने त होइन, ट्राई गरौँ न।
मैले भनेको त
खै जित्दैन त अनि।
लागिहाल्छ नि यार धुलोको लागि त।
ल अघिदेखि साथीले फेरि गाँठै कुरा गरिदिरहेको क्या, यस्तो नहुनु हौ। हेर त अहिलेलाई यति छ कि भोलि पर्सि मिलाउनु अलिक बाँकी। साथीभाइमा चलिहाल्छ नि त्यो।
यता त आउँदैन यार,
के भनेको फेरि अनि यति हो त गाँठमा के दिनु अब?
निकाल न यार।
साथीले त मोबाइलमा आँखा गाडिदिरहेको छ यार। ओ साथी, एकदम महँगो मोबाइल हो नि फेरि, तिमीले मिल्दा दिनुपर्छ ल।
दिइहाल्छु क्या, चिन्ता नल्याउ न, म हुँदा तिमीलाई केही चिन्ता क्या।
बेला हाम्रो माझमा यस वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ, सर स्वागत छ।
नमस्कार।
आज बिहानै पिण्डेश्वर मन्दिरको अगाडि एउटा सडक नाटक भइरहेछ। एउटा युवा सञ्जालले लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम चलाइरहनु भएको छ, यसको बारेमा अलिकति जानकारी गरिदिनुहोस् न।
यो युवा सञ्जालले वास्तवमा अति नै उदाहरणीय काम, समाजमा चाहिने आवश्यक अहिले वास्तवमा धरान मात्र नभए नेपालमा युवा मात्र होइन, साना साना भाइ बहिनीहरू पनि लागु पदार्थ दुर्व्यसनमा फँसेका छन् होइन। यसलाई नियन्त्रण गर्नको लागि अब राज्यलाई साह्रै कठिन पर्छ। यसको मैले अलिकति देखेको कुराहरू, यसलाई नियन्त्रण गर्नको लागि सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने जनचेतना नै हो। जनचेतनाको अभाव छ। दोस्रो कुरो अभिभावकले तपाईँलाई आफ्ना छोराछोरीलाई समय नदिएको। तेस्रो कुरो खुल्ला नाका, जुन खुल्ला नाका छ तपाईँलाई अहिले खुल्ला नाकामा सम्बन्धित निकायले भनौँ न, अब जनता प्रहरी भयो, सशस्त्र प्रहरी बलहरू त्यहाँ जो जो बस्नुहुन्छ उहाँहरूले चाहिँ विशेष निगरानीको व्यवस्थापन गर्नुपर्छ। किनभने ल्याउने त तपाईँलाई अब अर्को कुरो यो छ औषधिको रूपमा प्रयोग भएको हुन्छ भने अर्को फितलो कानुन।
हजुर,
जस्तो यो लागु पदार्थ दुर्व्यसनी धरान आज किन केन्द्रबिन्दुको रूपमा अगाडि बढिराखेको छ भन्दाखेरि जस्तो त्यो सेवनकर्ता होस् अथवा त्यो व्यवसाय गर्ने जो छ लागु पदार्थ सम्बन्धीको, त्यो व्यक्तिलाई पक्रिसकेपछि त्यसको कानुन सामान्य धरोटीमा छुट्ने, त्यसले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ के हुन्छ भने अनि छुटिहालिन्छ भन्ने खालको एउटा जुन मनोबल बढ्छ, त्यसले गर्दाखेरि पनि भोलिपल्ट ऊ पक्रेर बोडो खाए पनि 25-30 दिन पछाडि फेरि आउँछ, फेरि त्यो व्यवसायमा लागेको देखिएको छ।
हो।
दोस्रो कुरो अहिले साना साना स्कुलका भाइ बहिनीहरू, 7 क्लासमा 8 क्लासमा पढ्ने भाइ बहिनीहरूलाई अहिले लागु पदार्थ दुर्व्यसनीमा फँसेका युवाहरूले अथवा व्यवसाय गर्ने तिनीहरूलाई प्रयोग गरेको मैले भेटेको छु, पाएको छु होइन। र यसलाई अब विशेष गरेर एउटा राज्यले चाहिँ कानुनको व्यवस्थापन अथवा विशेष कानुनको व्यवस्था जबसम्म गर्दैन तबसम्म यसलाई नियन्त्रण गर्नलाई चाहिँ गाह्रो हुन्छ।
जस्तै अब यो मेयर साहबले पनि विभिन्न यो लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रमहरू चलाइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले चलाइरहनु भएको छ, तर पनि धरानमा चाहिँ एउटा केन्द्रबिन्दु नै अझै पनि बनिरहेको छ क्या लागु औषधको विषयमा चाहिँ। यसरी अब सचेतनामूलक अब एक हिसाबले प्रोग्रामहरू चलाउँदाखेरि घट्छ भनिन्छ, तर खोइ घटेको देखिँदैन।
होइन, यो चाहिँ अहिले तपाईँलाई यो चाहिँ यस्तो भइरहेछ, जस्तो अहिले तपाईँलाई कुनै पनि फिल्म हेर्नुभयो नि, त्यो फिल्म हेरेपछि त्यसबाट नराम्रा कुरा चाहिँ हामी सिक्छौँ क्या, राम्रा कुरालाई छोडिदिन्छौँ।
हजुर,
त्यो जतिसुकै हामी सचेतनामूलक कार्यक्रमहरू लिएर जाउँ, 14 नम्बर वार्डले पनि लागु पदार्थ विरुद्धमा तपाईँलाई स्कुल स्कुलमा अभियान चलाएको थियो। तर के हुँदो रहेछ भने जस्तो अहिले यहाँ जुन सडक नाटकमा देखाइरहेछ नि भाइहरूले, युवा भाइहरूले, त्यो खानु हुँदैन भन्ने खालको कुराहरू बुझाएको छैन, खाँदाखेरि चाहिँ आनन्द हुन्छ भन्ने मात्र बुझिरहेछ क्या।
हजुर, हजुर, आनन्द हुन्छ भन्ने बुझिन्छ,
पोजिटिभ थिङ्किङमा छैन, नेगेटिभ थिङ्किङमा गइरहेछ नि त समाज। त्यसले गर्दाखेरि यी कुरालाई कन्ट्रोल गर्नको लागि सबभन्दा ठुलो दायित्व अभिभावकको। जब अभिभावकले आफ्ना छोराछोरी कहाँ जान्छन्, कतिखेर आउँछन्, कोसँग सङ्गत गर्दैछ, कस्तो व्यक्तिसँग चाहिँ यो हिँडिराखेको छ भन्ने कुरो अलिकति थोरै केयर गरिदियो। र अभिभावकले छोराछोरीलाई टाइम दिँदैनन्, अहिले दिन्छन् त तपाईँलाई, जस्तो छोराछोरी छोडेर अभिभावकहरू आफ्नो आफ्नो दुनियाँमा हिँडिराखेका छन्।
दिँदैन,
त्यसले गर्दा सबभन्दा ठुलो जिम्मेवारी भनेको अभिभावक र समाज होइन। समाज पनि आज डराउँछ उनीहरूसँग, किनभने तपाईँ पल्लो घरको कोही लागु पदार्थ दुर्व्यसनीको चाहिँ तपाईँलाई खाना सेवन गरेर बसेको छ भने उसले त्यहाँ चाहिँ अराजक मचाइरहेछ, झैझगडा गरिरहेछ भने पल्लो घरको मान्छेले ढ्याल ढोका लाएर बस्छ, उसले त्यसलाई आएर चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदैन।
रोकथाम गर्दैन।
त्यसले गर्दाखेरि यो विषयमा अलिकति राज्य नै अथवा सरकार नै, केन्द्रीय सरकारदेखि नै अब विशेष किसिमको कानुनको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह।
भनेपछि कानुन बनाएपछि मात्रै यसको पूर्ण व्यवस्थापन हुनसक्छ भन्ने भनाइ हो।
अब कानुनै फितलो कानुन छ नि त, जस्तो तपाईँले लागु पदार्थ सेवन भनेर तपाईँलाई औषधिको रूपमा लिन्छ, सामान्य धरोटीमा छुटिरहेछ नि त अहिले।
जस्तै तपाईँहरू पनि स्थानीय प्रमुखहरू हुनुहुन्छ होइन, तपाईँहरूले स्थानीय तहमा पनि यसको कानुनहरू बनाउन सक्ने त्यस्तो सम्भावनाहरू कुनै हुन्छ कि हुँदैन?
होइन, कानुन बनाउने अधिकार त हामीलाई छैन।
हेलो, कृपया सबैजनाले शान्त भएर हेरिदिनु हुन हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ।
कानुन बनाउने अधिकार चाहिँ तपाईँलाई अब माथि केन्द्रीय कार्यालय, केन्द्र सङ्घीय सरकार छ भएको हो। सामान्यतः नगरले पनि कानुन त बनाउँछ, कार्यपालिकाबाट पास गरेर नगरसभाबाट अनुमोदन गरिन्छ। तर यसको चाहिँ विशेष कानुनको व्यवस्थापन गर्नको लागि चाहिँ केन्द्र सरकारसँगै आह्वान गर्नुपर्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद।
हस्।
समयले कसैलाई पर्खँदैन, न त रामको आमालाई नै पर्ख्यो। समय हुँदै के सही, के असल, के खराब त्यो छुट्याइसक्नुपर्छ। कस्तो
हामी चाहिँ टोल विकास संस्थाबाट आएका हौँ मेयर साहब। हाम्रो गाउँमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू अत्याधिक मात्रामा बढिरहेका छन्। हामीलाई लाग्छ हाम्रो टोल बस्तीमा मात्रै नभएर हाम्रो वडा नगरभरि नै यो लागु पदार्थ चाहिँ एकदम बिक्री भइरहेछ। अस्ति भर्खरै हाम्रो गाउँमा एकजना राम भाइ हुनुहुन्थ्यो, उहाँ एकदमै राम्रो टोल विकासमा पनि सघाउने, गाउँमा पनि सघाउने, सबै साथीभाइसँग मिलेर हिँड्ने मान्छे। त्यस्तो मान्छे पनि लागु पदार्थकै कारण ज्यान गुमाइसक्नु भएको छ। त्यही भएको कारणले हामी यहाँ मेयर साहब सामु आएको छौँ। मेयर साहब अरू कुराहरू यहाँ हाम्रो उपाध्यक्षज्यूले भन्नु।
धन्यवाद अध्यक्षज्यू। मेयर साहब अध्यक्षज्यूले भन्नुभयो जस्तै राम चाहिँ हाम्रो गाउँको धेरै असल व्यक्ति हुनुहुन्थ्यो। उहाँले एसईमा 4 GPA ल्याएर पनि पास गर्नुभएको थियो। हाम्रो टोल विकासको सबै कार्यक्रममा आउनुहुन्थ्यो। हामीलाई लागेकै थिएन कि उहाँ जस्तो मान्छे पनि बिग्रिनुहुन्छ भनेर। त्यही विषयलाई लिएर चाहिँ हामीले छलफल गर्दा चाहिँ हामीले 3-4वटा बुँदा लिएर आएका छौँ। म चाहिँ हजुर सामु एउटा बुँदा पेस गर्न चाहन्छु मेयर साहब। त्यो बुँदा नम्बर 1मा चाहिँ के छ भन्दा मेयर साहब, धरानमा सुधार गृह नभएको होइन, सुधार गृह छ, तर त्यो सुधार गृहले चाहिँ धेरै शुल्क लिन्छ। त्यही भएर सबैजना गरिब परिवारमा जो लागु औषध दुर्व्यसनीमा फस्नुभएको छ उहाँहरूले चाहिँ त्यो एफोर्ड गर्न सक्नु हुँदैन। र जसले एफोर्ड गर्छ त्यो सुधार केन्द्रमा गइसकेपछि जब बाहिर निस्किने फेज हुन्छ उनीहरूसँग रोजगार हुँदैन, उनीहरूसँग चाहिँ सिपमूलक तालिम हुँदैन। त्यही भएपछि त्यही साथीसँगसँग जान्छ अनि फेरि त्यही खान्छ अनि फेरि त्यहीँ भित्र आउँछ। मतलब के भन्न खोजिरहेको छ भन्दा चाहिँ अब हामीले यस्तो सुधार केन्द्र चाहिँ डिजाइन गर्नु पर्यो अथवा यस्तो सुधार केन्द्र चाहिँ निर्माण गर्नु पर्यो जुन सुधार केन्द्रले चाहिँ सिपमूलक तालिम पनि दियोस् ल त त्यस पछाडि त्यो सुधार केन्द्रमा चाहिँ सबै गरिब परिवारको फ्यामिलीले पनि एफोर्ड गर्न सकोस्। भनेपछि हामीले चाहिँ सुधार केन्द्र निर्माण गर्दा पनि निःशुल्क होस्, त्यहाँ चाहिँ दखेला हुने त्यहाँ चाहिँ, अनि त्यस पछाडि भनेको चाहिँ सिपमूलक तालिम पनि होस्। त्यो भइसकेपछि उनीहरू चाहिँ 6 महिना अथवा 1 वर्षै बसिसकेपछि उनीहरूसँग तालिम पनि हुन्छ र फ्रीमा भइसकिसकेपछि चाहिँ उनीहरू बाहिर निस्किँदा पनि तालिम पाइसकेपछि त्यही सर्कलमा नजाने भएको कारणले चाहिँ हामीले चाहिँ एउटा बुँदा चाहिँ हजुर हामी यो पेस गर्छौँ। अरू बुँदाहरू चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद। साथीहरूले त निकै नै भनिसक्नुभयो र केही म छुटपुट कुराहरू चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। प्रथम नम्बरमा चाहिँ के छ भने हाम्रो छिमेकी राष्ट्रसँग गाँसिएको सिमाना छ, जसबाट चाहिँ यो लागु औषधहरू चाहिँ सजिलै मात्रामा ओसर पसर भइरहेको छ। र हाम्रो माग के पनि हो भने मेयर साहबको पहलमा उक्त ठाउँमा कडा निगरानी हुनु पर्यो। र दोस्रो नम्बरमा चाहिँ के रहेको छ भने धरानमा रहेका केही मेडिकलहरूले चाहिँ बिना पुर्जी र धेरै पैसाको लोभमा यस प्रकारको दबाईहरू सजिलै उपलब्ध गराइरहेको छ र उक्त मेडिकललाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो। र अगाडि नै साथीहरूले भनिसक्नु भएको छ धरानमा सुधार केन्द्र नभएको होइन, तर उक्त केन्द्रमा चाहिँ दाखिला शुल्क एकदम ज्यादा भएकोले जो दैनिक रूपमा काम गर्नुहुन्छ र जसलाई चाहिँ दैनिक रूपमा हातमुख जोड्नु सबै कठिन हुन्छ, उहाँको नानी बाबुहरूलाई चाहिँ उहाँलाई चाहिँ त्यहाँ दाखिला हुनु एकदम गाह्रो भएको छ। र केहीहरू चाहिँ सुधार केन्द्र बसेर आए पनि फेरि बिग्रि नै रहनु भएको छ। र हाम्रो डिमान्ड चाहिँ के हो भने धरान नगर उपमहानगरपालिकामा एउटा सुधार केन्द्र निर्माण गरिदिनु पर्यो। सो केन्द्र चाहिँ निःशुल्क हुनु पर्यो र सोही केन्द्रमा चाहिँ सिपमूलक र रोजगारमूलक तालिम पनि प्रदान गरिदिनु पर्यो। यसो गरेको खण्डमा चाहिँ उक्त भाइ बहिनीहरूले चाहिँ सुध्रिएर आएर पनि आफूले केही कमाउनुहुन्छ र फेरि त्यो बाटोमा लाग्नु हुँदैन भन्ने चाहिँ हाम्रो विचारधारणा हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ अनि यो कार्य गर्नु सकिन्छ कि सकिँदैन भनेर नि हामीलाई भनिदिनु पर्यो कि के भन्नुहुन्छ साथीहरू?
ल ठिक छ, तपाईँहरूले ल्याउनु भएको प्रस्ताव पनि एकदमै सही छ। I agree with that. हामीलाई भन्नुपर्दाखेरि तपाईँहरू जस्तै धराने जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अघि बढ्ने, धरानको विकास निर्माणको लागि अघि बढ्ने। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको पनि आवश्यकता देखिन्छ, नभएको होइन। यो कुरामा पक्कै पनि मनन गर्नुपर्ने कुरा देखिन्छ। यस्तो काम कुराको लागि चाहिँ म पोजिटिभ नै छु, तर के गर्नु, जे गर्छ बजेटले पो गर्छ त यहाँ भन्ने कुरा।
अब मेयर साहबले यो कार्य सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई चाहिँ मेटाउनु अत्यन्त जरुरत छ। यदि तपाईँले भोलिको दिनबाटै यो कार्य सुरुवात गर्नुभयो भने सम्पूर्ण धरानी जनताहरूले तपाईँलाई श्रमदान मार्फत त साथ सहयोग गर्ने नै छ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक रूपमा पनि सहयोग गर्नेछ र हामी केही टिएल हो तपाईँलाई हरदम साथ सहयोग त गरि नै हाल्छौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने यो कामको लागि चाहिँ म अघि सरेँ है त। अनि धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध प्रोग्रामहरू भइराखेकै छ, ल्याइराखेकै छौँ। र अर्को कुरा तपाईँहरूले भन्नुभयो जस्तै यो सिपमूलक तालिमको पनि आवश्यकता देखिन्छ, एकदमै देखिन्छ। यो कुरा चाहिँ पक्कै पनि म फरवर्ड गर्नेछु। तर अर्को कुरा के चाहिँ भन्दाखेरि यस्तो काम कुराको लागि चाहिँ सारा धराने जनता लागि पर्नुपर्छ नि फेरि, के कसो? ल एकदम ठिक छ, यस्तै हाई एनर्जी चाहिन्छ। अहिलेलाई तपाईँको यो ध्यान आकर्षण पत्र बुझाइराख्नुहोस्, बाँकी काम कुरा म फरवर्ड गरिदिन्छु अनि हेर्नुपर्ने हुन्छ। हुन्छ हुन्छ हुन्छ।